पशुपति क्षेत्र विकास कोषमा भ्रष्टाचार भएको अख्तियार दुरुपयोग अनुसन्धानको ठहर। पशुपति क्षेत्र विकास कोषमा तत्कालीन सदस्य सचिव ढकाल विरुद्ध 1 करोड 44 लाखको भ्रष्टाचार मुद्दा गर्यो दर्ता। काठमाडौँका निजी विद्यालयहरूको मनपरी शुल्कमा बालेन्द्र शाहको अङ्कुश, प्लस टूको शुल्क विवरण महानगरपालिकालाई बुझाउनु पर्ने। बजेटसँगै सबै खुसी बाँडियो भन्ने लागेको थियो, दुःख पो बाँडिएछ, सबै रिसाएका छन् भन्दै मन्त्री सुदन किराँतीको टिप्पणी। बजेट संशोधन गर्न मिल्छ, म अर्थमन्त्री हुँदा संशोधन गरेको थिएँ भन्दै डाक्टर बाबुराम भट्टराईको भनाई। 5 वर्ष यो गठबन्धन केही हुनेवाला छैन भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। पशुपति क्षेत्र विकास कोषमा भ्रष्टाचार भएको अख्तियारको ठहर भएपछि भगवानलाई पनि छोडेनन् यी कर्मचारीले। जलहरी प्रकरणको छानबिन गर्न सांसदीय समिति गठनको माग। भ्रष्टाचार विरुद्ध सरकार कठोर ढङ्गले लागेको उपप्रधानमन्त्री खड्काको टिप्पणी। प्रदीप पौडेलको माग, पशुपतिको जलहरीको विषय छानबिन गर्न समिति बनाऊ, पार्टीको अध्यक्ष नै दिन्छौँ भने पनि नेकपा एमालेमा नजाने वामदेव गौतमको घोषणा। र अन्ततः भगवानलाई पनि नछोड्दै पशुपति क्षेत्र विकासमा भयो यति ठुलो घोटाला र भ्रष्टाचार। अब को को समातिँदैछन् त यसबारे सम्पूर्ण जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हो भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, देशका कर्मचारी तथा नेताहरू मिलेर पशुपतिनाथको मन्दिरलाई पनि भ्रष्टाचारबाट अछुतो बनाउन नसकेको अवस्था रहेको छ। दर्शक महानुभावहरू, पशुपति क्षेत्र विकास कोषमा भ्रष्टाचार भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ठहर रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपति क्षेत्र विकास कोषमा भ्रष्टाचार भएको ठहर गरेको छ। कोषमा भ्रष्टाचार भएको ठहर गर्दै अख्तियारले पशुपति क्षेत्र विकास कोषका पूर्व सदस्य सचिव डाक्टर प्रदीप ढकाल विरुद्ध अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धानले ढकाल विरुद्ध 1.5 करोड अवैध सम्पत्ति आर्जन गरेको आरोपमा विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। ढकाल पशुपति क्षेत्र विकास कोषका अघिल्लो कार्यालयका सचिव रहेका छन्। ढकाल कोषमा 2074 साउन 32 गतेदेखि 2079 जेठ 30 गतेसम्म कोषको सचिव रहेका थिए। कोषमा हुँदा उनले 1,44,11,771 रुपियाँ गैरकानुनी रूपमा आर्जन गरेको अख्तियारको ठहर रहेको छ। हाल पशुपतिनाथमा चर्किरहेको जलहरी प्रकरणमा सचिव विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता हुनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यसअघि सांसदमै केपी शर्मा ओलीलाई गम्भीर आरोप लगाएका थिए र सांसदको बैठक नै अवरुद्ध नेकपा एमाले गरेको थियो। दर्शक महानुभावहरू, यी भ्रष्टाचारीहरूलाई कस्तो सजाय मिलोस् भन्ने तपाईहरूको चाहना छ, यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच काठमाडौँका मेयर बालेन्द्र शाहले एकपछि अर्को गर्दै कडा घोषणा गरेका छन्। निजी विद्यालयहरूको मनपरी शुल्कमा काठमाडौँका मेयर बालेन्द्र शाहले अङ्कुश लगाएका छन्। प्लस टूको शुल्क विवरण महानगरपालिकालाई बुझाउनु पर्ने बाध्यता ल्याइदिएका छन्। काठमाडौँ महानगरपालिकाले आफ्नो मातहतका निजी विद्यालयहरूको शुल्क नियमन गर्ने भएको छ। महानगरभित्र पर्ने निजी विद्यालयहरूलाई पत्रचार गर्दै काठमाडौँ महानगरपालिकाले कक्षा 11 र 12 प्लस टूमा नयाँ शैक्षिक सत्र 2080-81 का लागि लिइने शुल्क विवरण बुझाउन निर्देशन दिएको छ। महानगरपालिकाको तथ्याङ्क अनुसार महानगरभित्र 520वटा निजी विद्यालयहरू सञ्चालित छन्। 5 असारमा सबै विद्यालयहरूलाई पत्रचार गर्दै महानगरपालिकाले असार मसान्तभित्र सो विवरण पठाउन भनेको छ। विद्यालयहरूले के के शीर्षकमा के कति शुल्क लिने हो, महानगरपालिकाको शिक्षा ऐन 2075 को दफा 27(9) बमोजिम पेश गर्नुहोला, काठमाडौँका मेयर बालेन्द्र शाहले बताएका छन्। शुल्क विवरण पेश गर्दा विद्यालय व्यवस्थापन समितिको निर्णयसहित पेश गर्नुपर्ने महानगरपालिकाको परिपत्रमा भनिएको छ। महानगरका अधिकारी सीताराम कोइरालाका अनुसार संस्थागत विद्यालयहरूले महँगो शुल्क लिएको गुनासोपछि ऐनले दिएको अधिकार प्रयोग गरेर पहिलोपटक +2 को शुल्क नियमन गर्न लागि जानकारी प्राप्त भएको छ। नियम अनुसार प्रत्येक वर्ष विद्यालयहरूले आफ्नो शुल्क विवरण महानगरपालिकामा पेश गर्नुपर्छ, तर धेरै विद्यालयहरूले पेश नगरेको पाइएपछि महानगरपालिकाले समय तोकेरै पेश गर्न भनेको हो। शिक्षा अधिकारी कोइरालाले भने शुल्कबारे आएको गुनासोका आधारमा महानगरपालिकाले नियमन गर्नको लागि नै विवरण मागेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता बजेटसँगै खुसी बाँडियो भन्ने लागेको थियो, तर दुःख पो बाँडिएछ, सबै रिसाएका छन् भन्दै मन्त्री सुदन किराँतीले बताएका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले विकासको मोडालिटी सच्याउन आवश्यक रहेको बताएका छन्। उनले आज सोमबार बजेटमाथि उठेको प्रश्नको सांसदमा जवाब दिँदै अहिलेको विकासको मोडालिटी सच्याउन आवश्यक रहेको बताएका हुन्। आफूले बजेटसँगै सुख बाँडियो भन्ने लागे पनि योजना परेको ठाउँमा बजेट कम भएर र योजना नपरेको ठाउँमा योजना नपरेर धेरै जनता रिसाएको उनले बताएका छन्। केन्द्र सरकारले विकट जिल्लाहरूमा पनि 5-10 लाखको बजेट विनियोजन गर्दा त्यसले विकासमा कुनै प्रगति हुन नसक्ने उनले बताएका छन्। बजेटसँगै खुसी पनि बाँडियो भन्ने म आफैलाई लागेको थियो, तर बजेटसँगै दुःख बाँडिएछ। जहाँ यो योजना पर्यो त्यहाँ बजेट कम भएर साथीहरू रिसाउनु भएको छ। जहाँ योजना नै परेन त्यहाँ खुसी हुने कुरै भएन। उनले भने झन्झन धेरै दुखी हुनु भएको छ। साथै सबै साथीहरूको भावना दुखेको देखेर झन हामी दुखी भएका छौँ। विकासको मोडालिटी हामीले सच्याउनु पर्छ उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सत्तारूढ दल गठबन्धन आगामी 5 वर्षसम्म कायम रहने दावी गरेका छन्। सोमबार धादिङमा एक क्याम्पस भवन उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले बिहिबार हल्ला चले जस्तो गठबन्धनका नेताहरूमा कुनै पनि दरार नआएको बताएका छन्। उनले भने यो सरकारको आयु कति हो भनेर पनि मिडियामा हुने नहुने तपाईँहरूले हेर्नु भएको होला, सुन्नु भएको होला। मैले प्रधानमन्त्रीको हैसियतमा गठबन्धनसँग लगातार भएको बैठकहरू र प्रतिपक्षसँग पनि भनिएको भएको बैठकको आधारमा 5 वर्ष यो गठबन्धन केही हुनेवाला छैन, हेर्नुहोला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका प्रभावशाली नेता प्रतिनिधि सभा सदस्य प्रदीप पौडेलले पशुपतिनाथ मन्दिरमा रहेका सुनको जलहरीको विषयमा छानबिनका लागि संसदीय समिति बनाउन माग गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उनले यस विषयमा व्यापक टीका टिप्पणी आइरहेकाले छानबिनका लागि सांसदले समिति बनाउन माग गरेका छन्। उजुर परेको 2 वर्षपछि बल्ल अख्तियारले छानबिन गरेको छ। महालेखाको प्रतिवेदनमा प्रश्न आएको विषयलाई अख्तियारले यति ढिलो गरी छानबिन किन गर्यो? यसको निर्णय प्रक्रिया र कार्यान्वयनको सन्दर्भमा थुप्रै विषयहरू जोडिन्छन् र ती व्यापक रूपमा टीका टिप्पणी विषय बनेका छन्। यो गम्भीर विषय छानबिनका निमित्त सदनले एउटा समिति बनाओस्, यसको पूर्ण र निष्पक्ष छानबिन हुने स्थायी स्थिति बनोस् होस्, सांसद पौडेलले बताएका हुन्। धार्मिक केन्द्रमा भ्रष्टाचार जोडिँदा संसार सामु नेपाल शिर निहुरिएको पनि उनले बताएका छन्। केही दिन अगाडि यही सदनमा एकजना माननीय ज्यूले पशुपतिनाथको मन्दिरमा राखिएको जलहरी सम्बन्धमा कुरा उठाउँदा त्यसलाई रेकर्डबाट हटाइयो। मेरो विचारमा यसबाट सांसदले त्यस विषयलाई ढाकछोप गर्न खोजेको सन्देश गएको छ। पौडेलले भने भ्रष्टाचार कहीँ पनि हुनु हुँदैन। धार्मिक आस्थाको केन्द्रमा भ्रष्टाचार जोडिँदा संसार सामु हाम्रो शिर निहुरिएको छ। यसले केही प्रश्नहरू उठाएका छन्। यस्ता विषयहरूमा तत्काल सरकारले गरे जस्तै गरी अब निर्णय गर्न पाइने कि नपाइने भनेर उनले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पार्टी अध्यक्ष नै दिन्छु भने पनि न म अब नेकपा एमालेमा जाँदिन भन्दै नेता वामदेव गौतमले टिप्पणी गरेका छन्। बजेट संशोधन गर्न मिल्छ, म अर्थमन्त्री हुँदा संशोधन गरेको डाक्टर बाबुराम भट्टराईले बताएका हुन्। विप्लवजीलाई महासचिव मान्न तयार छु भन्दै जनार्दन शर्मा र म तयार भएको भन्दै वर्षमान पुन अनन्तले अभिव्यक्ति दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता हर्क साम्पाङलाई बालेन्द्र शाहले निकै ठुलो साथ दिएका छन्। सुखमा सबै होलान् तर दुःखमा म छु, हामी छु भनेका छन्। दर्शकबिन, यसैबीच यता उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले सरकारले सांसदलाई एकबद्धता बनाएर नयाँ ढङ्गले अगाडि बढ्ने बताउँदै भ्रष्टाचार विरुद्ध सरकार कठोर ढङ्गले लागेको बताएका हुन्। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै सरकारले सांसदको सुनवाईलाई अनुसरण गर्दै आएको बताएका छन्। उनले भने सरकारले सांसदको सल्लाहलाई ग्रहण गर्दै नवीन तरिकाले कुसंस्कार, भ्रष्टाचार, अनियमितता, कुसंस्कारलाई कठोर तरिकाले सम्बोधन गर्दै जनतामा आएको निराशलाई आशामा रूपान्तरण गर्न सरकार प्रतिबद्धता रहेको बताएका हुन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको परिवर्तनलाई औलो ठडाएर खोज्ने विरुद्ध एकबद्धता भएर लाग्नुपर्ने समेत उनले बताएका छन्।